लाहुरी टेलिभिजनको लाइभमा तपाईँ हुनुहुन्छ दर्शक साथी। हामी लिमोमा चाहिँ यो जुन सिडनीको सिटी चाहिँ भ्रमण गर्नको लागि लगभग अगाडि बढिसकेका छौँ। यो यात्रामा जीवन दाइले मलाई साथ दिँदै हुनुहुन्छ, क्यामेरामा चाहिँ उहाँ हुनुहुन्छ भने हाम्रो भोपाल सिटौला दाई पनि आइसक्नु भएको छ। उहाँको कुरा गर्नुपर्दा एबिसी एडुकेसन माइग्रेसनमा हुनुहुन्छ। विगत लामो समयदेखि एडुकेसन फिल्डमा एकदमै एक्टिभली उहाँ चाहिँ लागिराख्नु भएको छ र हामीले यो गाडीभित्र भएका सबैजना हाम्रो सहयात्रीहरूलाई चाहिँ अहिले तपाईँहरू समक्ष राख्दैछौँ। उहाँहरू सबैजना आजको हाम्रो यो यात्रामा चाहिँ सँगसँगै अगाडि बढ्दै हुनुहुन्छ र कुराकानीको क्रममा हामी रहेका छौँ। यो जुन वीर विक्रमको रेड कार्पेट प्रिमियर सोको लागि हामी चाहिँ अगाडि बढिसकेका छौँ। थोरै जाम चाहिँ रहेको छ सिटी भन्नासाथ सिडनीको सिटीमा डेफिनेटली अहिलेको यो पिक आवरमा चाहिँ थोरै जाम हुने गर्दछ। तर जस्तो जाम भए पनि आज सहयात्री दया दाई हुनुभयो भएर कुनै पनि जामले चाहिँ बदर गर्दैन होला। आज हामीलाई धेरै जाम भयो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर एनिवे तपाईँ हेर्दै हुनुहुन्छ भने वीर विक्रमको आजको प्रिमियर सो चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। आजको समयमा भ्याउनु भएन भने भोलि आउन सक्नुहुन्छ। भोलि रहेको छ बहुटको इभेन्ट सिनेमामा बेलुका ठिक 6 बजे रहेको छ। त्यसै गरी पर्सिको सो पनि रहेको छ, पर्सि हर्सविलको इभेन्ट सिनेमामा रहेको छ। यो 3 दिनमा जुनसुकै दिन मिलाएर तपाईँ वीर विक्रमलाई साथ दिनको लागि आउन सक्नुहुन्छ। र नेपालको कुरा गर्ने हो भने नेपालमा एकदमै सुपरहिट भइसकेको मुभी रहेको छ र अहिले सिडनीमा हामी वीर विक्रमको लागि चाहिँ वेट गर्दैछौँ र आजको यो प्रिमियर सोको लागि हामी अगाडि बढ्दैछौँ। अब वीर विक्रमकै कुरा गरौँदा यो कस्तो कथा बोकेको कस्तो किसिमको चलचित्र हो?
नेपाली समाजमा अहिलेको परिस्थितिमा जुन हिसाबमा भनौँ न एकदम सामान्य कथा, सामान्य जीवनशैलीलाई उतारिएको सिनेमा हो होइन। यसमा त्यति ठुलो भनौँ न त्यस्तो म्याजिक केही पनि छैन। जो एउटा भर्खर भर्खर भनौँ न एक किसिमले यातायात पुग्नु आँटेको एउटा गाउँको सामान्य जीवनशैलीलाई यहाँनिर उतार्ने कोसिस गरेका छौँ।
ओके, सुन्नमा आएको छ वीर विक्रममा दयाहाङ रोएपछि धेरै नेपाली चाहिँ मुभी हेर्दाखेरि रोए भन्छन्, यो कतिको सत्य हो?
होइन, चरित्र त्यहाँ मैले गरेको चरित्रले रुएको छ होइन। त्यो भावुकपना चाहिँ हुन्छ होला, हामी नेपालीहरू अलिक भावुक नै छौँ होइन, अर्काको आँसु देख्नु सक्दैनौँ। त्यो हिसाबले कतिपय ठाउँमा त्यो स्थिति आएको छ।
ओके, तपाईँ रुन चाहनुहुन्छ, हाँस्न चाहनुहुन्छ, उहाँको डायलगमा डायलग मार्न चाहनुहुन्छ भने पक्कै पनि वीर विक्रम चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। वीर विक्रमको लागि चाहिँ तपाईँहरू पक्कै पनि आउनुपर्ने हुन्छ। अब भने म भोपालजीसँग थोरै कुराकानी गर्न चाहन्छु। भोपाल दाई नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्कार सबिना बहिनी, अनि thank you Lahuri TV.
हल्लिँदा हल्लिँदै पुगे पनि माइक यताउता भए पनि होइन, हामी कुराकानीलाई चाहिँ छोड्दैनौँ, हाम्रो यात्रालाई चाहिँ अगाडि नै बढाउँछौँ। आज कस्तो फिल गर्दै हुनुहुन्छ? वीर विक्रमको प्रिमियर सोको लागि हामी जाँदैछौँ होइन, कस्तो लाग्दैछ तपाईँलाई?
एकदम खुसी लागेको छ। सबै फ्यानहरूको कम्युनिटी अर्गनाइजेसनदेखि लिएर सबै दयाजीको फ्यानहरू र साथीभाइ सबै यो टिम नमस्ते इन्टरटेनमेन्ट सबैले गरेको र सबै मिडिया तपाईँहरूको पनि साथ पाएकोले एकदम सक्सेसफुल भएछ र एकदम खुसी लागिरहेछ। We are enjoying today.
Okay, अहिले लाहुरी टिभी हेर्दै बस्नुभएका दर्शक साथीलाई केही भन्न चाहनुहुन्छ अथवा भनौँ न वीर विक्रमको लागि प्लान गर्नु भएको छैन, उहाँले टिकट लिनु भएको छैन भने कसरी लिन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
यसको लागि चाहिँ अब आज premiere show, red carpet show जुन इभेन्ट सिनेमा जोर्जी स्ट्रिटमा छ, त्यसको लगत्तै भोलि बरुडमा 6 बजे र हर्सविलको इभेन्टमा सन्डे 6 बजे नै छ। र त्यसको लागि ticketplus.com.auबाट अनलाइन या सिम्पली हाम्रो पोस्टरमा हेरेर हाम्रो अर्गनाइजेसनको कन्ट्याक्ट नम्बरमा फोन गरेर रिजर्भ गर्नुहोला। लगभग अलमोस्ट सोल्ड आउट छ, तैपनि कति कति अलिअलि टिकट होला, त्यसको लागि छिटो छिटो आफ्नो रिजर्भ गर्नुहोस्। ल लाहुरे टिभी मार्फत हेरिरहनु भएको सबै हाम्रो अडियन्सहरू, हाम्रो फ्यानहरूलाई यो मेसेज चाहिँ म दिइरहेको छु र चाँडो बुक गर्नुहोला।
ओके भोपाल दाई, यो त टिकटको बारेमा भयो होइन। अब नेपाली चलचित्रको कुरा गर्नुपर्दा एज अ दर्शक हामी सबैजना छौँ होइन, तपाईँले अब पहिलादेखि भनौँ न अब बाल्यकालदेखि नेपाली चलचित्र हेरिराख्नु भएको छ, नेपाली चलचित्रले धेरै फट्को पनि मारिसकेको छ, तर अहिलेसम्मको यो अन्तरालमा तपाईँको फेभरेट एक्टर को होला दयाहाङ राई बाहेक है?
अब फेभरेट एक्टर चाहिँ अब धेरै छन् होइन।
अब ट्रेन्ड आउने क्रम गर्दाखेरि चाहिँ अहिले जुन ब्रेक थ्रु पाएको छ नेपाली फिल्मले, जुन एउटा फ्रस्ट्रेसन बर्स्ट आउट भएर चाहिँ जुन अहिले हाम्रो कथा, हाम्रै शैली, हाम्रै नर्मल पिपलको जुन कहानी बनाएर जुन एक्टिङ लाइनको जस्तै उहाँ जस्तो स्टारडम आज हामीले क्रिएट गर्न पाएको छौँ, त्यसको लागि चाहिँ धेरै नै हुनुहुन्छ। अब पुरानो अब जस्तो भुवन दाईहरू भयो, राज दाईहरू भयो, शिव दाई भयो, त्यो क्रममा अहिले स्टारडम पाइरहनु भएको छ दयाजीले। भोलि 4-5 वर्षमा अर्को आउनु होला। तर हामीले चाहिँ सधैँ कलाकारलाई माया गर्ने हो, नेपाली फिल्मलाई माया गर्ने हो र उहाँहरूलाई सपोर्ट गर्ने हो। जो जो आए पनि हामीले त्यो रूपमा सपोर्ट गर्छौँ।
एकदमै सही कुरा गर्नुभयो। स्टारडम भनेको डेफिनेटली अब समय परिस्थिति अनुसार फरक फरक समयमा फरक फरक आर्टिस्टहरू आउनुहुन्छ, तर सिनेमा क्षेत्रमा हामीले कलाकारलाई सम्मान सधैँ नै गर्नुपर्छ, उहाँहरूको कलाकारितालाई सधैँ नै सम्मान गर्नुपर्छ। दया दाईसँग फेरि म कुराकानीलाई जोड्न चाहन्छु। तपाईँको भनौँ न अनुभवमा यो जुन सिनेमा, नेपाली सिनेमामा फेभरेट आर्टिस्ट चाहिँ को हुनुहुन्छ?
पक्कै पनि म उसँग त्यति प्रभावित छु जो मैले त भन्ने गरेको छु, ऊ जस्तो एक्टर बन्नुलाई अझै पनि 20 वर्ष लाग्छ होला मलाई पनि।
ओके, को हुनुहुन्छ?
सौगात मल्ल।
ओके, उहाँसँग काम गर्दै तपाईँहरूले भनौँ न चलचित्र क्षेत्रमा आफ्टर लुट नै होला एउटा यो जुन रिभोल्युसन नै आएको छ सिनेमा, चलचित्र सिनेमामा, भनौँ नेपाली सिनेमा क्षेत्रमा चाहिँ लुटपछि अहिले जति पनि मुभीहरू बन्ने गरेका छन् सबै मुभीहरूलाई चाहिँ नेपाली दर्शकले मन पराउनु भएको छ। धेरैजना चाहिँ सिनेमा हलसम्म अहिले चाहिँ पुग्नुहुन्छ होइन? ओके, लुट अब अरू कति मुभीहरू तपाईँले गरिसक्नु भएको छ? अलमोस्ट मैले कबड्डी कबड्डीदेखि लुट सबै नै हेरेको छु। तपाईँकोमा चाहिँ फेभरेट तपाईँले खेल्दाखेरि अब त्यो मुभीलाई हलमा गएर हेर्दाखेरिको एउटा सन्तुष्टि चाहिँ कुन मुभीले दिएको थियो?
त्यो चाहिँ यस्तो हुन्छ किनभने हरेक सिनेमामा एउटा जस्तो लुटमा हामीले के गर्न खोजेको थियौँ भने हामीले हाम्रो कुराहरू भन्न खोजेका थियौँ विशेष गरेर यो। तर कबड्डीमा आइसकेपछि हामीले हाम्रो कल्चर अथवा भनौँ न हाम्रो एउटा सोसाइटीभित्रको हाम्रो एउटा कल्चरलाई भनौँ न त सिधै थकाली समाजको एउटा सानो परिवेश अथवा त्यहाँभित्र बाँच्ने चरित्रहरूको एउटा परम्परालाई पनि अहिलेको भोगाइमा गर्ने भने यो हरेकको आफ्नो आफ्नो तालमेल हुन्छ कि त्यो कारणले गर्दाखेरि हरेकको आफ्नो आफ्नो उद्देश्य हुन्छ। मैले गरेको प्राय सबै सिनेमाहरू मनपर्छ।
ओके, तपाईँ बाहेक अरू सिनेमा, अरू नेपाली चलचित्रलाई निहाल्नु पर्दा के भन्नुहुन्छ? तपाईँले खेल्नु भएको बाहेक अब पहिलाको अहिले पनि कति चलचित्रहरू बनेका छन् होइन?
त्यस थुप्रै छ जुन चलचित्र भनौँ न नुमाफुङ चलचित्र बनिसकेपछि अन्तर्राष्ट्रिय महोत्सव भनौँ न फिल्म फेस्टिभलहरूमा सम्म त्यसले चाहिँ नि नेपाली बजारलाई पुर्याएको थियो होइन। जो चाहिँ नि र त्यसले गर्दाखेरि चाहिँ नुमाफुङ नै हो यस्तो चलचित्र जसले चाहिँ नि के गरेको थियो भने विभिन्न अरू तरिकाले पनि कथा भन्नु खोज्नु सकिन्छ है भन्ने एक किसिमको मुभमेन्ट लिएको भनेको नुमाफुङ हो होइन। त्यसलाई यसरी हेर्छु म। त्योभन्दा अगाडि नै पनि अब तुलसी घिमिरे दाईको धेरै सिनेमाहरू छ जसले चाहिँ नि एक किसिमको व्यावसायिक रूपमा सफल बनिरहेको चलचित्र थियो। मैले हेरिरहेको सिनेमाहरूको कुरा गर्दाखेरि चाहिँ नि मुख्य रूपमा चाहिँ म नुमाफुङ नै सम्झिन्छु।
ओके, नेपाली चलचित्रमा एक्ट्रेसमा कुरा गर्नुपर्दा तपाईँको जोडी प्रियङ्का कार्की सँगसँगै अरू धेरैसँग पनि राम्रो नै छ। अब लुटदेखि लिएर हाम्रो यो कबड्डी कबड्डीमा हेर्ने हो भने पनि तपाईँलाई सबैभन्दा बढी कोसँग प्ले गर्दा अथवा भनौँ न एक्ट गर्दाखेरि कम्फर्टेबल कोसँग हुन्छ? जस्तै सबैको क्यापासिटी एउटै हुँदैन, सबैको अब एक्ट गर्ने तरिका पनि एउटै हुँदैन, तपाईँको एक्सपिरियन्समा चाहिँ को हो जस्तो लाग्छ कम्फर्टेबल?
धेरै काम त मैले प्रियङ्कासँग गरेको छु धेरै सिनेमामा होइन। तर मैले जति पनि जतिजनासँग काम गरेको छु मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ होइन। त्यस कारणले म पनि उहाँहरूलाई अति नै रेस्पेक्ट गर्छु। सबैजनासँग नम्रता होइन, अब नम्रतासँग पनि मैले काम गरेको छु दुईवटा सिनेमामा। अनि त्यस पछाडि तपाईँको के अरे रिश्मा भइहाल्यो, कबड्डी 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 झुम्कीमा काम गरेँ। दियासँग मैले पहिलोपटक काम गर्दा एकदमै वीर विक्रममा पनि एकदमै सजिलो भएको थियो। केकीसँग अब आउने सिनेमामा चाहिँ नि काम गरेको छु। योभन्दा अगाडि पनि केकीसँग त काम गरेको थिएँ। त्यस्तो जो मलाई अति नै उहाँहरूले पनि रेस्पेक्ट गर्नुहुन्छ त्यो भएपछि मैले पनि रेस्पेक्ट गर्छु। काम गर्न एकदमै सजिलै हुन्छ अहिलेसम्म सबैजनासँग,
त्यस्तो गाह्रो अप्ठ्यारो छैन, डाइरेक्टरले जे गर भन्नुभयो त्यही गर्ने हो होइन?
त्यस्तो छैन। मुख्य कुरा त त्यो पनि हो र त्यसमा हामीले हामीमा कसैमा पनि अहिलेको पुस्तामा इगो छैन। इगो नभइसके पछाडि होइन, इगो त होला होइन, तर पोजिटिभ इगो, तर त्यसरी नेगेटिभ इगो कसैमा नभइसके सबै भाषामा काम गर्नु त सजिलो भइहाल्छ नि।
डेफिनेटली एकदम राइट कुरा हो। ड्रिङ्क्स खानुभयो हुन्छ दया दाइ, किनकि मैले लाइभमा धेरै होल्ड गरेर फेरि ड्रिङ्क खानै नपाउँदै प्रिमियर सोमा पुग्नुभयो भने उहाँको ड्रिङ्क्स यति नै यतिकै हुनेछ।
फोर नेसन्स इन्टरनेसनल विगत एक दशकभन्दा लामो समयदेखि यहाँहरूको सेवामा समर्पित हुँदै आइरहेको छ। नेपाली एवं विभिन्न देशका माइग्रेसन एजेन्ट एवं लयरहरूको दक्ष एवं विज्ञ टिम मार्फत टिआर, पिआर, माइग्रेसन सम्बन्धी विभिन्न समस्या, एमआरटी सम्बन्धीका समस्याहरू, शैक्षिक परामर्श, इनरोलमेन्ट एवं एडमिसनका लागि यहाँहरूले विभिन्न शाखा कार्यालय मार्फत हामीलाई सम्पर्क राखी सेवा लिन सक्नुहुनेछ।
ओके, अब यो तपाईँको भनौँ न सिनेमा क्षेत्रभन्दा अगाडि तपाईँले प्ले गर्नुहुन्थ्यो प्लेमा, तर तपाईँ सिनेमा क्षेत्रमा आउनुभयो, किन प्लेलाई चाहिँ तपाईँले कन्टिन्युटी अहिले खासै खासै छैन भनौँ न होइन, सिनेमा क्षेत्रमा नै बिजी हुनुहुन्छ, तर तपाईँको अब रुचाइलाई हेर्नु भने प्ले राइटर पनि हुन्छ, तपाईँ डाइरेक्टर पनि हुनुहुन्छ होइन, त्यो र सिनेमालाई कसरी कम्पेयर गर्नुहुन्छ, कसरी ब्यालेन्स गर्नुहुन्छ?
सिनेमा खेल्नुको पछाडि चाहिँ थुप्रै कारणहरू भन्दा केही आर्थिक रूपमा केही अलिकति सजिलो पनि होइन। थिएटर ड्रामामा अलिकति त्यो चाहिँ सृजना हो एक किसिमको, त्यहाँनिरबाट सन्तुष्ट, अर्कै सन्तुष्ट छ। म व्यस्त सिनेमामा अलिकति त्यसका अलिकति बढी व्यस्त भएको कारणले वर्षमा एउटा दुईवटा नाटकमा चाहिँ नै काम गरिरहेको हुन्छु, कहिले एक्टर भएर कहिले डिरेक्टर भएर होइन काम चाहिँ गरिरहेको हुन्छु। तर अब अन्य हिसाबमा त नेपालमा अब इन्भल्भ नै छु, जस्तो मण्डला थिएटर जसमा समय टिम लिडरको रूपमा त छु, तर पनि म अहिले त अब सबैजनाले हामी मिलेर काम गरिरहेको छौँ सुरुवातदेखि नै।
टिम लिडर पनि हुनुहुन्छ। हजुर।
त्यस कारणले टाढा त छैन, नजिक नजिकै भएर काम गरिरहेको चाहिँ छु होइन। जो नाटकबाट सन्तुष्टि पाइन्छ सिनेमामा त्यो बाट पनि उत्तिकै इन्जोय गर्ने कोसिस गरिरहेको छु।
तर अब अहिले
त्यस कारणले दुईवटा चिजको तुलना गर्नु त मिल्दैन होइन, आफ्नो ठाउँमा यसको महत्त्व राम्रो छ।
मिल्दैन। हजुर, डेफिनेटली। हजुर, ड्रामा डेफिनेटली एउटा लाइभ अब वान गोमा सबै जानुपर्छ। सिनेमा भनेको अब इच एन्ड एभ्री टेकमा अब त्यो धेरै टेकबाट पनि हुनसक्छ र ड्रामाबाटै आएको कलाकारहरूको कारणले गरेर पनि अहिलेको सिनेमा जुन नेपाली सिनेमामा चाहिँ एउटा क्वालिटी आएको भन्ने किसिमको कुरा पनि छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
मुख्य कुरा त हाम्रोमा अभिनयको एक्टिङ स्कुलिङ नभएर मुख्य कुरा चाहिँ समस्या भइरहेको थियो। अहिले त पछिल्लो समय थुप्रो एक्टिङ इन्स्टिट्युटहरू खुलेको छ अनि एक्टिङ स्कुलको लागि चाहिँ नि ड्रामा हाम्रो लागि चाहिँ विशेष रह्यो कि नाटक प्रोसेसबाट चाहिँ नि हाम्रोमा अभिनय सिक्न थाल्यौँ।
हजुर
हुन त धेरै ठाउँ संसारभरि नै अब ड्रामा इन्स्टिट्युटबाट आएको एक्टरहरू पपुलर छ, राम्रो काम गर्नुहुन्छ, त्यो पक्कै हो, किनभने त्यसको प्रोसेस इन्ट्रेस्टिङ हुन्छ।
हजुर हजुर।
त्यस कारणले पनि त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ नै होला।
ओके, पक्कै पनि ड्रामा सँगसँगै चलचित्र क्षेत्र दुवै नै महत्त्वपूर्ण छन्, दुवैलाई ब्यालेन्स गर्दै उहाँले अगाडि बढाउनु भएको छ। यदि उहाँको ड्रामा हेरेर चाहिँ अब ड्रामा हेर्नुभएको दर्शकले अब दया दाई कहिले आउने होला ड्रामामा, कहिले अर्को नयाँ ड्रामा ल्याउनुहुन्छ उहाँले भन्नुहुन्छ भने भर्खरै भनिसक्नु भएको छ वर्षमा दुईवटा ड्रामासम्ममा उहाँले काम गर्दै हुनुहुन्छ। र चलचित्रको पनि कुरा गर्नुपर्दा वीर विक्रमको लागि चाहिँ आज हामी डेफिनेटली अगाडि बढ्दैछौँ यो जर्नीमा चाहिँ वीर विक्रमको कुराकानी सँगसँगै दया दाईसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। र
कुन बाटो जाने?
नमस्ते and a very warm welcome हजुर लाहुरी टेलिभिजन सँगसँगै न्युज 24 हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा न्यानो स्वागत अभिवादन। म सबिनाको र फेसन इभेन्ट लिएर आज हामी यहाँ आइसकेका छौँ सिडनीको यो बरुडमा रहेको इभेन्ट सिनेमामा। हजुर सिडनीमा अहिले कुरा गर्ने हो भने विभिन्न चलचित्रहरू चल्ने क्रम रहेको छ र त्यसमध्ये एकदमै सुपरहिट मुभी दयाहाङ राईको अभिनीत मुभी वीर विक्रमको रिभ्यू लिने क्रममा चाहिँ आज हामी यहाँ आएका छौँ र तपाईँले हामीलाई साथ दिँदै हुनुहुन्छ भने हाम्रो लाइभ तपाईँले जुन रेड कार्पेट प्रिमियर सोमा दयाहाङ राईसँग हामीले सिडनी सिटी घुमेको लाइभ पनि हेरिसक्नु भएको छ र सँगसँगै अब मुभी वीर विक्रम मुभी हेरेर कस्तो फिल गर्नुभयो त, अब मुभी हेर्नुभएका दर्शकहरूले चाहिँ के फिल गर्नुभयो, उहाँहरूको रिभ्यू लिनको लागि भने हामी यहाँ आएका छौँ। न्युज 24मा तपाईँले हामीलाई नमस्ते नेपाल फ्रम सिडनी यो प्रोग्रामको मार्फतबाट हेर्दै हुनुहुन्छ भने सिडनीमा भने तपाईँ लाहुरी टेलिभिजनबाट फेसन एन्ड इभेन्ट हेर्दै हुनुहुन्छ। कार्यक्रम हेर्दै रहनुहोला, एकछिनपछि हामी आउने नै छौँ दर्शक माझको यो जुन कुराकानीहरू लिएर। अहिले भने किप वाचिङ लाहुरी टेलिभिजन।
फोर नेसन्स इन्टरनेसनल विगत एक दशकभन्दा लामो समयदेखि यहाँहरूको सेवामा समर्पित हुँदै आइरहेको छ। नेपाली एवं विभिन्न देशका माइग्रेसन एजेन्ट एवं लयरहरूको दक्ष एवं विज्ञ टिम मार्फत टिआर, पिआर, माइग्रेसन सम्बन्धी विभिन्न समस्या, एमआरटी सम्बन्धीका समस्याहरू, शैक्षिक परामर्श, इनरोलमेन्ट एवं एडमिसनका लागि यहाँहरूले विभिन्न शाखा कार्यालय मार्फत हामीलाई सम्पर्क राखी सेवा लिन सक्नुहुनेछ।
हजुर, लाहुरी टेलिभिजनको फेसन एन्ड इभेन्ट आज यो बौद्ध स्थित इभेन्ट सिनेमामा चाहिँ हामी रहेका छौँ। मेरो सँगै को हुनुहुन्छ परिचय दिइराख्नुपर्छ जस्तो लाग्दैन, म छमछमै पनि नाचिसकेँ उहाँसँग हिजो र आज भन्ने कुराकानी गर्नको लागि उहाँ सँगसँगै उहाँको मुभी जुन यो वीर विक्रम मुभी हेर्नको लागि आउनुभएका दर्शकहरूसँग कुराकानी गर्नको लागि आज हामी यहाँ आएका हौँ। अब भने केही समय म उहाँसँग कुराकानी गर्न चाहन्छु। दया दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मुभी ओभरअल यहाँ दर्शक साथीहरूसँग हेर्दा कस्तो फिल भयो तपाईँलाई?
एकदमै खुसी लागेको छ। आजकोमा त मैले दर्शकहरूमा अलिक टाढै बसेर हेर्ने कोसिस गरेको छु, किनभने नजिक जाँदा सिनेमाभन्दा प्रत्यक्ष सिनेमामा देखेको मान्छेभन्दा प्रत्यक्ष देखेको मान्छेमा बढी होला भनेर अलिक लुकेर बसेको छु।
अट्र्याक्सन
एकछिनबाट सिनेमा सकिएपछि उहाँहरूसँग प्रतिक्रिया लिन्छु। हिजोको कार्यक्रममा चाहिँ कार्यक्रमले चाहिँ हिजोको देखेको सिनेमाले चाहिँ एकदम उत्साहित बनाएको थियो, एकदमै राम्रो फिडब्याक दिनुभयो होइन, खुसी लागेको छ।
भनेपछि ओभरअल जतिजनाले पनि मुभी हेर्नुभयो उहाँहरू सेटिस्फाइड हुनुहुन्छ?
पक्कै पनि हुनुभएको छ।
कतिजना रुनुभयो तपाईँले कोही नोटिस गर्नुभयो यहाँ चाहिँ कोही रुनुभयो?
त्यस्तो याद गरिनँ मैले होइन, धेरैजनाले भन्नु चाहिँ भयो होइन, भावुक बनाउँदो रहेछ भनेर
सायद के भयो होला भने दया दाईलाई देख्दाखेरि त्यो जुन भनौँ न मुभीको रुवाई हाँसोमा परिणत भयो होला तपाईँलाई प्रत्यक्ष देख्दा।
सायद।
हाम्रो न्युज 24 सँगसँगै लाहुरी टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई केही भन्न चाहनुहुन्छ?
सबैलाई यहाँबाट नमस्ते। अनि यसरी देश विदेशमा हाम्रो सिनेमालाई माया गरिदिनु भएको छ, हामीले काम गरेको कुरालाई जहिले पनि साथ दिनुभएको छ, यो साथ नटुटोस्, हामी पनि विश्वास टुटाउँदैनौँ, यही भन्न चाहन्छु।
नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो धीरज।
धीरजजी, मुभी कस्तो लाग्यो वीर विक्रम?
ठिकै राम्रै छ, राम्रै लाग्यो।
के पार्ट चाहिँ राम्रो लाग्यो, के पक्ष चाहिँ राम्रो लाग्यो?
पक्ष भन्दा नि जस पहिला जुन हिसाबले बन्थ्यो नि नेपाली फिल्महरू, त्योभन्दा अहिले धेरै राम्रो हुँदै हुँदै गइरहेछ होइन। प्रायः जस्तो स्टोरीहरू पनि राम्रो राम्रै छ, जे होस् गीतहरू सबै पक्ष राम्रो छ भनौँ न। यतिको क्वालिटीको मुभीहरू भने पनि राम्रै हो क्या नेपाली मुभीलाई।
भनेपछि ओभरअल एकदम चित्त बुझ्दो छ।
एकदम एकदम।
Thank you so much. Okay, तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
धेरै राम्रो छ।
धेरै राम्रो छ। के चिज राम्रो लाग्यो?
सबै कुरा राम्रो छ, एक्टिङ समेत होइन। दयाहाङ राईको एक्टिङ एकदमै मनपर्छ, त्यसैले नै आएको। मुभी पनि राम्रै छ, सबैजनालाई आएर हेरिदिन अनुरोध गर्छु।
Thank you. नमस्ते, तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
तपाईँको नाम?
मेरो एली फोम्बो लिम्बू।
ओके, अलिक गाह्रो गाह्रो छ। मुभीको के चिज चाहिँ तपाईँलाई राम्रो लाग्यो?
सबै राम्रो लाग्यो। चाहिँ साथीको लागि उसले
गरेको
गरेको कामहरू दयाहाङले
ओके, तपाईँलाई मुभी कस्तो लाग्यो? ओके, तपाईँलाई कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ, एकदमै राम्रो, हजुर।
एकदम राम्रो छ। तपाईँलाई के राम्रो लाग्यो?
राम्रो लाग्यो।
के पार्ट चाहिँ राम्रो छ?
लास्ट।
लास्टको रुनुभयो?
नै।
नमस्ते, तपाईँलाई मुभी कस्तो लाग्यो?
बबाल।
बब्बाल, के चाहिँ बब्बाल लाग्यो?
दयाहाङको।
हजुर नमस्ते। नमस्ते, तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो। के चाहिँ राम्रो लाग्यो? के पार्ट चाहिँ?
सबै राम्रो छ।
कुनै कम्प्लेन अथवा चित्त नबुझेको त्यस्तो केही छ?
नै, त्यस्तो केही पनि छैन हजुर।
नमस्ते, थोरै हाई। ओके, नमस्ते, तपाईँलाई मुभी कस्तो लाग्यो? किन लजाउनु भएको? एकछिन रिभ्यू, कस्तो लाग्यो मुभी?
राम्रो।
राम्रो छ। नमस्ते, थोरै मुभीको बारेमा कस्तो लाग्यो?
राम्रो, वीर विक्रम।
खतरा, के चाहिँ राम्रो लाग्यो?
दाइको एक्सन चाहिँ खतरा हो।
एक्सन चाहिँ?
अनि त्यो तर मलाई बोल्न आउँदैन सर।
नमस्ते, मुभी कस्तो लाग्यो तपाईँलाई?
मुभी धेरै राम्रो लाग्यो।
के चाहिँ राम्रो?
मुभीको पटकथा, त्यो स्क्रिन प्ले हुन्छ नि, सबै बाँधेर राख्ने छ सुरुबाटै। अनि सबै एक्टरहरूको एक्टिङ चाहिँ कुनै कुनै फिल्ममा चाहिँ अब कस्तो हुन्छ भने एक्टिङ नै नमिलेको जस्तो हुन्छ नि, यो फिल्ममा चाहिँ एक्टिङ सबै पक्ष, स्क्रिन प्लेदेखि लिएर डिरेक्सनदेखि गीतदेखि लिएर सबै राम्रो।
Thank you.
Dayahang राईको एक्टिङ एकदम बेस्ट।
Okay, thank you. नमस्ते, तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
के राम्रो लाग्यो मुभीमा? के हेरेर तपाईँलाई एकदम चित्त बुझ्यो?
अब के भन्ने,
एकछिन हेरिदिनु। के पक्ष चाहिँ राम्रो लाग्यो मुभी हेर्दाखेरि? हुन्छ नि, आहा यो चाहिँ कस्तो राम्रो रहेछ भन्ने हुन्छ नि।
दुईजनाको लभ देखेर एकदम।
आहा, माया पिरती। Okay, thank you, thank you. नमस्ते, तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ। स्टोरी लाइन एकदम ब्यालेन्स लाग्यो। अब तपाईँको एक्सन, रोमान्स अनि कमेडी पनि।
सुधार्नु पर्ने अथवा यो चिज चाहिँ यसो भइदिए हुन्थ्यो भन्ने किसिमको कुनै छ?
त्यस्तो त केही पनि लागेन। I think यो एकदमै ब्यालेन्स स्क्रिप्ट थियो होइन, अनि एकदम वेल डिरेक्टेड थियो, अनि एक्टिङ पनि अब भन्नै पर्दैन, सबैको राम्रो छ। So it was like a perfect movie नै थियो।
Okay, thank you. तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ। सबै कुराहरू इक्वल प्रोपोर्सनमा राखेको छ होइन। एकदम राम्रो छ, टेक्निकली एकदम राम्रो छ।
कथा, एक्टिङ अथवा नयाँ हिरोइन अहिले हुनुहुन्छ यसमा होइन?
एकदम उहाँको पनि एकदम राम्रो एक्टिङ राम्रो छ, एकदम मन पर्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? नमस्ते।
नमस्ते। एकदम मुभी राम्रो छ होइन, अलि कमेडी पनि रहेछ, रोमान्स एकदम लाग्यो, अनि नयाँ हिरोनी रहेछ, एक्टिङ एकदम राम्रो लाग्यो।
यसो चित्त नबुझेको, नराम्रो अथवा यो चिज चाहिँ सुधार्नुपर्ने त्यस्तो केही छ?
त्यस्तो खासै लागेन, जस्ट स्टार्टिङदेखि एन्डिङसम्म एकदम राम्रो लाग्यो। एन्टरटेन लाग्यो एकदम।
Okay, thank you so much.
हवस्, thank you.
हजुर, हामीले भर्खरै वीर विक्रम मुभीको जुन यो इभेन्ट सिनेमा बौडमा चाहिँ जुन आज सो भयो, सो हेरेर फर्किनुभएका दर्शकसँग चाहिँ उहाँहरूको रिभ्यू, यो मुभी कस्तो लाग्यो भनेर सोध्यौँ। ओभरअल सबैजनाले यसको पटकथादेखि लिएर यसको डाइरेक्सन सँगसँगै यसमा जुन स्क्रिप्ट र एक्टिङ, त्यसै गरी जुन एउटा ब्यालेन्स मुभीको रूपमा रहेको छ, कुनै पनि चिजमा कम्प्रोमाइज गरेको छैन अथवा कहीँ पनि केही पनि कम्प्लेन गर्नुपर्ने चाहिँ ठाउँ छैन। साँच्चै नै भन्ने हो भने रमाइलो, सुरुदेखि चाहिँ एन्डसम्म मजाले एन्टरटेन गर्ने यो मुभीको रूपमा चाहिँ रह्यो भन्ने किसिमको चाहिँ प्रतिक्रिया दिनुभयो। तपाईँले वीर विक्रम हेर्नु भएको छैन भने पक्कै पनि टिकट बुक गरेर चाहिँ तपाईँ कहाँ हुनुहुन्छ हेर्न जानुहोला। साँच्चै नै मिस गर्न नहुने मुभीको रूपमा चाहिँ यो रहेको छ। दयाहाङ राईको यो वीर विक्रम मुभीको लागि आज हामी यहाँ इभेन्ट सिनेमा बरवुडमा आयौँ फेसन एन्ड इभेन्ट लिएर, र तपाईँले हामीलाई लाहुरी टेलिभिजन सँगसँगै न्युज 24बाट नमस्ते नेपाल फ्रम सिडनी यो प्रोग्रामको थ्रुबाट पनि हेर्दै हुनुहुन्छ। आज भने लगभग सबैसँग रिभ्यू लिइसकेपछि अब पनि हामी घर जाने बेला भइसकेको छ। त्यसैले कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ। वीर विक्रम हेर्नु भएको छैन भने हेर्नुहोला भन्न चाहन्छु र अर्को प्रोग्रामसम्मको लागि फेसन एन्ड इभेन्टबाट चाहिँ म सबिना बिदा चाहन्छु। हवस् त, नमस्ते।
नमस्ते, म कलाकार दयाहाङ राई। तपाईँ अहिले हेरिरहनु भएको छ लाहुरी टिभी र यहाँ सम्पूर्णमा नेपालीहरूको चाड दसैँ अनि तिहारको हार्दिक मङ्गलमय शुभकामना।
फोर नेसन्स इन्टरनेसनल विगत एक दशकभन्दा लामो समयदेखि यहाँहरूको सेवामा समर्पित हुँदै आइरहेको छ। नेपाली एवं विभिन्न देशका माइग्रेसन एजेन्ट एवं लयरहरूको दक्ष एवं विज्ञ टिम मार्फत टिआर, पिआर, माइग्रेसन सम्बन्धी विभिन्न समस्या, एमआरटी सम्बन्धीका समस्याहरू, शैक्षिक परामर्श, इनरोलमेन्ट एवं एडमिसनका लागि यहाँहरूले विभिन्न शाखा कार्यालय मार्फत हाम्रा हामीलाई सम्पर्क राखी सेवा लिन सक्नुहुनेछ।